हेलो साथीहरू, म चाहिँ आज घाँस काट्न आएको थिएँ। जङ्गल धेरै रहेछ यहाँ त, हेर्नु त, साँपको डर लाग्छ साथीहरू। यहाँ चाहिँ अस्ति मैले काटेर लगेर गएको थिएँ घाँस। अझै अगाडि जाने भदैरा म चाहिँ काट्न भदैरा लिएर आएको थिएँ मैले चाहिँ। साथीहरू, एउटा घाँस चाहिँ यहाँ भेटेँ। यो चाहिँ यो जङ्गल पनि धेरै छ साथीहरू, काँडा जङ्गल पनि धेरै छ। फर्सीको पात त मजाले खान्छ बाख्राले। अगाडि पनि छ, यो चाहिँ यहीँ राखेर अगाडि जानुपर्छ। यसले अगाडि। उयो मैले त पनि भेटेँ साथीहरू। जानु चाहिँ जङ्गल धेरै नै छ, छाडेर जानु पर्यो गाइस, साँपको डर मात्रै छ। यो चाहिँ काँडा घाँस पो रहेछ, धरौँ भनेको त। ए काँडा धेरै रहेछ। सानो त काँडा, सानो कडा पनि रहेछ। मैले चाहिँ फेरि सार्ट पनि लाएर आएको थिएन साथीहरू। आज काँडाले डर घट्यो मैले पुरै क्या। पमिलाको पोको रहेछ। बाख्राले चाहिँ फेरि एउटै मात्रै घाँस खानु खोज्दैन, त्यो मिलाएर लिएर जानुपर्छ। मन पराएर खान्छ यो घाँस चाहिँ, तर यो घाँस चाहिँ छिटै सुक्छ। आज लगायो भने भोलि नै दिइहाल्नुपर्छ, पर्सिसम्म राख्नु सकिँदैन गाइस। म चाहिँ चारवटा खसी छ त, त्यही भएर एकै बारमा 2 दिनको लागि लिएर जान्छु घाँस। यो चाहिँ पर्सिलाई, यो चाहिँ भोलि दिन्छु। बहुत पमिला छ हौ साथीहरू, साह्रो छ है गरी खानुलाई। त्यही भएर केटी हो, धेरै पढ्नु, सर्भिस गर्नु। हामी जस्तो कम्ती पढेकोले यस्तै घाँसपात गर्नु पाइन्छ साथी हो। साह्रो छ जिन्दगी बिताउनु। ल आगे पनि जानेछु हामी चाहिँ। अब चाहिँ भारी पनि पुग्छ होला साथीहरू मेरो चाहिँ 2 दिनको लागि, भोलि र पर्सिको लागि। ल है साथीहरू, मेरो चाहिँ घाँसको भारी पनि पुग्यो, 2 दिनको लागि भइगयो, भोलि र पर्सिको लागि। अब घरतिर लाग्नु पर्यो। आइज बेटा।